ल साथीहरू, यहाँ मेन पावरमा आयौँ। अनि मेन पावरको नाम चाहिँ तपाईँहरूले देखि नै हाल्नुभयो होला, योभन्दा अगाडिको त्यो मास्टर जब हो कि के अरे। एट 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 बिस्तारी दाइ बिस्तारी।
खै साथीहरू, के भन्ने कि तपाईँहरूलाई त्यही आज
हजुरआमा हजुरबा त्यहाँ हुनुहुन्छ, दिदीले खाना खुवाउँदै हुनुहुन्छ। अब बुढाबुढी भएपछि चाहिँ अन्तिम सहारा भनेको नै बुढाको बुढी, बुढीको बुढा, मैले देखेअनुसार चाहिँ त्यही नै रहेछ साथीहरू।
हेलो साथीहरू, स्वागत छ तपाईँलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। हिजो चाहिँ घर आयौँ, यत्तिकै लासाक लुसुक त्यहीँ थाकेका थियौँ, रेस्ट गऱ्यौँ। अनि भिडियो सिडियो नि खासै एडिट गर्न पाइनँ। अनि मोबाइलबाट भ्लग बनाइरहेको छु। खासै मोबाइलबाट चाहिँ म भ्लग बनाउँदिनँ किनकि मेमोरी फुल भइसकेको छ। अनि त्यसैले म मोबाइलबाट चाहिँ बनाउँदिनँ होला। अनि बाइकको हालत देखाउन मन लाग्यो हजुरहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो भएको छ। यो साइडमा यस्तो भएको छ भने यो साइडमा यस्तो लगेर चाहिँ मस्तोसँग वास गर्नुपर्ने हुन्छ। अनि आजको काम भने चाहिँ साथीहरू यता खै कता कता मेडिकल सेटिकल गर्नुपर्ने कुरा गरिरहेको छ। त्यो चाहिँ किन भन्दाखेरि त्यस्तै बाहिरको प्रोसेस गरिरहेको थिएँ, सक्सेस हुन्छ कि हुँदैन, मेन चाहिँ पहिला मेडिकल पास हुनु पऱ्यो। अनि त्यसपछि भनेको कुराकानीहरू के कस्तो हुन्छ त्यो सेयर गरि नै हाल्छु। अनि अर्को कुरा भनेको कपालको हालत हेर्न सक्नुहुन्छ, यस्तो भएको छ। अनि अम्बो यसपालि कपाल नकाटेको पनि धेरै नै भयो यार, तै साथीहरू भएन त, हालत कस्तो देखिरहेको छ। हिजोको भ्लगमा त झन् यस्तो झोर देखेछ नि म्याको सब त। अनि आजको मौसम हेर्नु न, हिजो जस्तै छैन, पुरा गुम्म परिरहेको छ। ट्याट किलोमिटर चाहिँ हेर्न सक्नुहुन्छ, ट्याक्कै 81.8 किलोमिटर गुडेको छ है त। माथि कुन्चेसोमसम्म पुग्दाखेरि कति 41 थियो क्यारे होइन, सो यति भएको छ। डिस्टर्ब बाइक धोएको साथीहरू, बाइक यस्तो देखिरहेको छ है, यस्तो माकुरी पुरानै भए पनि सेक्सी देखिरहेको छ ल साथीहरू। माकुरो आउँछ है काम पनि खै के के हो के के हो माकुरी घरको काम होइन, कहिले यता कहिले उता, यो गर त्यो गर होइन। अनि अहिले चाहिँ यहाँ खाना भुट्न लागेको छु च्याट्टा पारामा। हिजो बेलुका बनाएको खाना हल्का बढी भएको अवस्था, त्यही भुटेर खान लागेको छु साथीहरू। अनि आजको वेदर अब अघि नै देखाइहालेँ, यस्तो देखिरहेको छ। अनि अब खै के आयो अरे, भुइँ कटेर आयो अरे, के के आयो अरे होइन। अनि खाना भुट्न लागेको यहाँ राखिदिनु न, कस्तो देखिरहेको छ, सब भ्याउँदो रहेछ यार है। मेन त पहिला पानी खनाउनु पर्यो, बानी हुँदो रहेछ कि साथीहरू यो हाल्दै गएपछि त होइन, लगभग लगभग 2-3 दिनमा हालिराख्नु पर्ने हुन्छ नि त, अनि त्यही भएर पनि होला। म चाहिँ यसबाटै भिडियो बनाउँछु होला, भ्लग बनाउँछु होला। मोबाइलमा स्पेसै पुगिरहेको छैन क्या, हिजोको भ्लगहरूले मा फुल भयो फुल। गाह्रो छ यार यो भ्लग गर्नलाई, कुरो स्पेस नपुग्ने रे, के नपुग्ने रे होइन। अब भिडियो क्वालिटीको लागि के अरे एडिटिङ एपहरू पनि प्रो चाहिने रे, गाह्रो। अनि मेरो किचन रुमको हालत चाहिँ तपाईँहरूलाई देखाउँछु है त म। यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म यसो बिहान बिहान पूजा गरिदिन्छु होइन च्याट्टा पारामा। अनि भगवान्को फोटोहरू यता पछाडि छ। अनि यहाँ कुकरहरू भयो, ग्यास एक्स्ट्रा छ। अनि यस्तै छ है त। तरकारी राख्ने के भन्छ यसलाई, झाग भन्ने कि छाक हो कि खै के हो यो। अनि यस्तै यस्तै छ। साबुनहरू भयो, फोहोर राख्नको लागि बाल्टिन यहाँ छ होइन। खाने भाँडा यो भइहाल्यो, भाँडामा चाहिँ ठाउँ यहाँ भइहाल्यो के अरे होइन। यस्तै छ हो साथीहरू, दिनचर्या यसरी नै चलिरहेको छ, जिन्दगी यसरी नै चलिरहेको छ। भ्लग एडिट हान्दैछु साथीहरू है, अब फोकस नै त्यहीँ गइरहेको छ क्या मा, के नमिलाइ के नमिलाइ। यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। यो क्लिप कस्तो देख्यो भन्नु ल, ल कस्तो देखेको यार त, क्लियर देख्दैन त मा कसम। ओइ साँच्ची कस्तो देखेको हेर्न है। आउनु पऱ्यो।
कस्तो छ त? तर कस्तो यार है, कस्तो क्लियर नदेखेको साँच्ची, टल्केको जस्तो देखाएको छैन र। ए ल साथीहरू, अब चाहिँ म निस्किनु पर्ने भयो यार, कपाल काट्न जानु पऱ्यो। त्यसपछि भनेको उता एकछिन मेन पावरमा जानुपर्ने भयो। अनि के हुन्छ अघि पनि भनि नै हालेँ, मेडिकल गर्नुपर्ने हो कि आज गर्न नपर्ने हो, त्यो पनि हेरेर आउनु पऱ्यो। अनि के कस्तो हुन्छ त, निस्किन्छु है है साथीहरू है। ल ल ल ल ल साथीहरू, निस्केको यार, हिजोको जुत्ता लगाइदिएको, मसँग पुसपास गऱ्यौँ, अलि धनी छु नि त, त्यही भएर एक्स्ट्रा जुत्ता धेरै भयो। आजको दिनचर्या के कस्तो हुन्छ त? फर्स्टमा चाहिँ कपाल काट्न जाउँ भनेको अलिक भ्याउला जस्तो लागेन, बडी अति नै गनाइरहेछ क्या, जिउ अति नै गनाइरहेछ। सस्तो पर्फ्युम एउटा किन्नु पऱ्यो। चल्दिस हो। बाइक त अहिले फेरि अलिक खुलेर कुदा जस्तै फिल भइरहेछ। केही के भा हो यार, पेट्रोल सकिन लाग्यो क्या हो। पर्फ्युम एउटा लिनु पऱ्यो, पकेट पर्फ्युम। पकेट पर्फ्युम लिनु पऱ्यो, पकेट पर्फ्युम। दिदी त्यो पकेट पर्फ्युम छ है?
उता पछाडिपट्टि हेर्नु त।
हाय हाय, कस्तो देखाएको छ साथीहरू मलाई, नाकमा के भयो यो?
यिनीहरू नै हो।
यिनीहरू नै कुन चाहिँ राम्रो होला त है? अब फ्लेभरहरू हेर्नै आउँदैन।
लानु नि दाइ, वाइल्ड स्टोनको यो वाला।
कुन चाहिँ? यो र एउटै होइन?
अँ, एउटै हो।
एउटै हो। टेस्ट हानिदिउँ न। अहिलेको लागि काम चलाउ सरकार त हुन्छ यार। लस्टै गनायो। कति हो?
90 रुपियाँ।
90 रुपियाँ। अहिलेलाई काम चलाउ हुन्छ यसले। पैसै छैन त फेरि, पोख्नु अनलाइनै गर्नुपर्ने।
90।
90 रुपियाँ। Thank you.
हस्, धन्यवाद है। सोचे भन्दा नि सस्तै पाएँ त यार, 10 रुपियाँ कम। त्यो माथि अब एकजना दाइलाई पिकअप गरेर जानुपर्ने हुन्छ उता मेन पावरतिर। ओ चाबी कहाँ राख्यो मुला? चाबी नै त्यहीँ रहेछ, यसो खोजेको छैन।
250।
तारेको पाइ भइदियो नि त। कपाल काट्न चाहिँ नभयो नि भयो अहिले, अब भरेतिर नै काटौला। बसतिर लाग्दिनु त हामी। आज त अलिक खुलेरै कुदाएछ, हल्का बटा त नि हल्का के अरे कुदे जस्तो हुन्छ नि त। हो कस्तो मजाले के हुन्छ नि, त्यस्तो धेरै फुल बटाएर पनि छैन, मतलब मजाले कुदिरहेको छ कि। जोस हिजो चाहिँ यसरी कुदेन मात्र भनेर हजुरहरूलाई मैले गुनासो पोखेर बसेको कि खासमा भन्नुपर्दा चाहिँ है। अनि अहिले त मजाले कुदिरहेको छ नि त। हो मजाले कि एकदम स्मुथ भनौँ न। बच्चाहरूलाई आज स्विमिङ खेल्न लानु रहेछ, भाइ बहिनीहरूलाई, बच्चा चाहिँ नभनौँ, छन त आफू पनि बच्चा नै छौँ क्यारे। ल साथीहरू यहाँ मेन पावरमा आयौँ। अनि मेन पावरको नाम चाहिँ तपाईँहरूले देखि नै हाल्नुभयो होला, योभन्दा अगाडिको त्यो मास्टर जब के अरे होइन। अनि खै काम चाहिँ के कस्तो हुन्छ त भन्ने कुरा हो। सकेसम्म चाहिँ अब चाँडै गरिदिनु, राम्रो नै गरिदिनु, राम्रै नै होस् भन्ने कुरा नै गऱ्यौँ। Let's see के हुन्छ हेरौँ, मेरो भाग्य के कस्तो छ त। तर बाहिर चाहिँ बोर्ड राखेर नै छ। अनि यो चाहिँ कता भन्दाखेरि यो वसुन्धरा, ए अँ वसुन्धरा हो, वसुन्धरा हाइवे यहाँ तल भयो क्या अरे। सो अब निस्किन्छु, घरतिर गइन्छ क्या अरे। त्यसपछि भनेको कपाल काट्नु छ यार, कपाल चाहिँ आज जसरी नै काट्छु म। टाइम कति भयो, कति हो यो, 12:30 हो, त्यही नै हो। ल साथीहरू यता चाबेलतिर आइपुग्यौँ। अनि जाम चाहिँ अब खासै छैन रहेछ अहिले त, न त आत्तिने जाम नै हुन्थ्यो। अब गर्मी महिना लागिसक्यो, गाडीभरि नै खरबुचै खरबुचा छ। यसरी अन्ध र धुन्द ठाउँबाट चाहिँ बाटो नकाट्दै हुन्थ्यो क्या अरे। अब हामी जनताले चाहिँ यस्तो कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ है। अब यसरी कोहीले साइड लाइट बालेर हिँडे हिँडे गर्छन् होइन, अब मान्छे झुक्किन्छ नि त। र त यस्तो कुराहरू गर्न नहुने भाषाले के बोल्यो बोल्यो म आफैलाई थाहा भइरहेछ र त। चल्दैछ अब म कपाल काट्न जान्छु ग्याङ। ल ल ल ल ल ल जोरपाटी हो र पार्टीतिर आइपुगेँ हो यतातिर पार्टीतिर माकडक्स। यहाँको बाटो अझै खुलेको छैन, गर्मी लास्ट भइरहेछ ग्याङ। खोइ अल्टिमाको सोरुम भन्ने कि पसल भन्ने यहाँ छ नेपाली ब्रान्ड, नेपाली ब्रान्ड हो नि त। कस्तो जाम हो क्या ओ भाइ साहब, यस्तो जाम त हुन नपर्ने हो, तर किन यस्तो धेरै जाम भएछ र आज? प्लेन उड्यो आकाशैमा, मेरो मन उड्यो तिम्रो दिलैमा। यस्तो जाम किन, के छ यता? केही भएको हो र? त्यहाँ बाटो बन्द भएर यो गल्लीबाट धेरै गाडीहरू आउने भएर त्यस्तो भयो कि के हो? लास्ट जाम यार, हो नि यार, यो गल्लीबाट गाडीहरू आउने भएर त्यस्तो भयो क्या। उफ, यस्तो आइरहेछ अनि त एट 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 बिस्तारी दाइ बिस्तारी, जिन्दगी लामो छ। ट्रकको टायरमा पऱ्यो भने त परिन्छ त फेरि म्याकुरे।
मेरो प्यारो नेपाल, मेरो प्यारो नेपाल। ट्राफिक लाइट पो बलिरहेको रहेछ नि त। टेक्नोलोजिया। यसरी त हिँड्न त नहुने हो खासमा, यस्तोमा गाह्रो हुन्छ नि। हेलो, यो नयाँ बाटो आएको साथीहरू यार, कहिले हिँडेको थिएन यो बाटो, कहाँ पुग्यो पुग्यो म आफैलाई थाहा भइरहेको छैन त। गल्ली गल्ली छिरिदिनुपर्छ के हो साँच्ची भनेको। यताबाट फेरि बाटै छैन क्या हो, गएर हेरौँ। अझले हो कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो। टाइट कपाल काटौँ भनेको साथीहरू यार, टन्नै मान्छे रहेछ। कति टाइम लाग्छ नि एक घन्टा त काटा काटा हो आज पनि कपाल त। अनि गर्मी महिनामा झन् यो लामो कपालले लास्टै झ्याउ हुँदो रहेछ क्या। हट। ल मायाका डग साथीहरू है, बाफ्रे बाफ्रे। एक त भिडियो एडिट गर्न त्यस्तै गाह्रो छ, एक त स्पेस भएन भने यस्तो झ्याउ हुन्छ नि, अनि एक त त्यस्तो एक्सपोर्ट गर्न त्यस्तै टाइम, अपलोड गर्न त्यस्तै टाइम म्याटौनी। बल्ल 26% भइरहेछ, कस्तो नदेखियो, हेर्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे, यस्तो झ्याउ भएन यार त। मोबाइलमा भएको सब डिलिट गरेको क्या, एपहरू पनि के, टिकटकदेखि लिएर होइन, फेसबुक, मेसेन्जर, वाट्सएप, आफूले युज गर्ने युट्युब धरि नै डिलिट गरेको छु, स्पेस नपुगेर के। यस्तो गाह्रो छ साथीहरू है। भिडियो आउँछ है, भिडियो आउँछ मायाबाट। एक्सपोर्ट के एक्सपोर्ट हुँदैछ, एक्सपोर्ट भर्खर 26। आमामामा, अझ यो पनि हुँदैन जस्तो लागिरहेछ यार, स्पेसै पुगेन भनिरहेको थियो त्यो एक्सपोर्ट गर्ने बेलामा नै यार। तनाव भइरहेछ, तनाव यार, गाह्रो छ। आम्बो साथीहरू यार, त के साह्रो टाइम लाग्यो र यार यो एक्सपोर्ट गर्नलाई। आम्बो भर्खर 87 भइरहेछ यार। कति लगभग 3 बजीदेखि एक्सपोर्ट गऱ्यो होला यार। कति टाइम 5:30 भइसक्यो। हाय हाय, यहाँ वेट गर्दा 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 हालत खराब भइसकेको छ हाम्रो दर्शक महानुभावहरू। अनि बेलुकाको के भन्छ, सनसेट, अच्छा अच्छा होइन के भन्छ, सनराइज भनेको अब सनसेट नै हो, सेट भने सेट सनराइज भनेर खै सनसेट नै हो क्या अरे है। त्यो घाम डुब्न लागेकोलाई के कता टेकटेक हुँदो रहेछ, देखाइदिउँ न त। ट्यान ट्यान यस्तो देखिरहेको छ। ल है ल है ल है, हुन लाग्यो 99 9 9 99 9 माको ड यत्रो वेट पछि होइन, किन फोकस नगरे हो र माको यार, फोकसै गर्दैन यार। ल 100 भयो भयो, डन हो, सेभ। ल माको हेरिदिउँ है कस्तो देखियो त। चार्ज पनि 80% भन्दा के अरे बढेकै छैन त, के हो र, कस्तो देख्यो त यार। एकचोटि हेरिदिनु पऱ्यो हल्का हाइलाइट गरेर। होइन यार, कस्तो फोकस किन गऱ्यो है, कस्तो लोड जस्तो रहेछ यो क्यामेरा त। क्वालिटी डेन्जर जस्तो लाग्यो हो
यो डर्ट बाइक लिएर आउनेहरूको लागि चाहिँ बबाल छ है ट्रेलमा, कसम साँच्ची हो।
होइन र।
क्वालिटी डेन्जर भयो यार, कस्तो देख्यो कि मोबाइल यार त।
फाइनली साथीहरू आइपुगेँ म चाहिँ। मात्रै म ओइ मजा गरिरहेको छ यार। यस्तो छ है साथीहरू भित्र चाहिँ हेट भित्र नजाम यार, मलाई कस्तो कस्तो लागिरहेछ।
कस्तो हेर यार, के भएर यस्तो क्वालिटी के कस्तो देखियो क्यामेराबाट, कस्तो टर्को।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ नि। ओए
ढुक्क भयो यार कसम, यत्रो टाइम वेट गरेँ नि त।
आजको भ्लग चाहिँ के कस्तो होला
अब चाहिँ म उता जान्छु यार, हजुरबालाई भेट्न जानु छ। हजुरबा उता बिरामी हुनुहुन्छ अनि यता सल्लाहघारीतिर हुनुहुन्छ क्या, भक्तपुर सल्लाहघारीतिर।
त्यो ठाउँ होइन यसो।
सो अब म हजुरबालाई भेट्न जान्छु साथीहरू। मा कसम साथीहरू, आजको दिन त छ नि भिडियो एडिट गर्दा नै गयो क्या। भर्खर निस्किरहेको छु यार यता हजुरबालाई भेट्नको लागि। कति ठ्याक्कै 7 बजिसकेको छ। टेट दिमाग ह्याङ भइरहेछ, यस्तो झ्याउ भएन यार। त हो गाह्रो छ साथीहरू, गाह्रो छ माको डक्स। फेरि मैले हिजो नै आउँछु भनेको थिएँ नि त, फेरि गएन भने पनि यार गफ लाउने भएछ, नातिले पनि भन्ने हुन्छ नि त फेरि। तर गइदिइहालौँ, यसो भेट्यो भने पनि उहाँहरूलाई अलिकति एउटा आश त हुन्छ नि त, ए नातिहरू आइदियो भन्ने हुन्छ। अनि धेरै अब त्यही त हो नि साथीहरू यार, यो खै आफ्नो काममै बिजी हुन्छन् क्या है, टाइममा गएर टाइममा हेर्न मन त कसलाई हुँदैन। माको डक्स। हुन त अरू चिजभन्दा आफ्नो फ्यामिली एकदम नै इम्पोर्टेन्ट हो, त्यही नै ठुलो हो साथीहरू। अनि बाजे चाहिँ यता के भन्छ अरे, मेरो मम्मीपट्टिको है, मम्मीपट्टिको बुवा अनि मेरो बुवापट्टिको बाजेहरू चाहिँ, बाजे चाहिँ हुनुहुन्न, बाजेहरू भन्नु भए हरू नै हुनुहुन्थ्यो, मतलब दुईजना बाजे हुनुहुन्थ्यो, बित्नु भइसक्यो क्या। अनि यता चाहिँ अहिले मम्मीको बुवा होइन, अनि उता गाउँमा बस्नुहुन्थ्यो। अनि गाउँमा अब त्यस्तै त हो नि साथीहरू, बिरामी भएपछि अति नै गाह्रो भने जस्तो हस्पिटल हुँदैन के हुँदैन। अनि यता काठमाडौँ ल्याउनु भएको रहेछ, अनि ल्याएको नि लगभग लगभग धेरै नै भइसकेको रहेछ क्या। अनि त्यही भएर चाहिँ गइदिउँ न त भन्ने भयो क्या। त्यही नै हो, let's go gang. Third मलाई बाइक नै उल्टी सुल्टी भयो। Ride slow gang, ride slow. Slow भन्दा नि यार कतिखेर त्यो अब अनब्यालेन्स भइदिन्छ, थाहा नै हुँदैन कि। चलाउनु त ठिकै चलाएर हुन्छ नि यार, अब त्यो एक्सिडेन्टै होस् भन्ने गरेर त चलाउँदैन क्या अरे होइन। अब त्यहाँ अब टर्निङमा चिप्ल्यो पनि होला है। सो स्याड माको डक्स। हुनेले पो बनाउला बाइक पनि यार, त नहुनेको त कम गाह्रो छ माको डक्स है, गाह्रो छ हौ, गाह्रो छ साथीहरू। हो म नि मलाई साइडलाई बालेको बाले रहेछ क्या यार, त अहिले पो याद भयो। पानी पो पर्छ कि फेरि। मेरो त बाइकमा साँच्ची साथीहरू यार, त्यो मैले हिजो देखाएँ नि तपाईँहरूलाई, त्यो सेतो सेतो डल्लो भन्ने क्या, कि त त्यसको समस्या हो कि त यो हिजोको त्यो पेट्रोलको समस्या नै हो कि जस्तो लागिरहेछ मलाई। त्यस्तै नै फिल भइरहेछ क्या। अघि चाहिँ अलिकति खोलेर कुदे जस्तो फिल भएको थियो, होइन रहेछ। खाया
इच्छा पथासी ख्यामे।
हजुरआमाको हात चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो भएको छ। सो तिरो माइजा चिसेङ्स्यो त भयो या
इजा पछापसी माइजा इजुरङ बना इजु
भैँसीको बाचा के अरे त्यो तन्किया तन्की गरेर डोरीले यस्तो भयो क्या साथीहरू। यस्तो चाहिँ हेर्नु त अहिले त बरु ठिकै रहेछ। हजुरआमा हजुरबा त्यहाँ हुनुहुन्छ, दिदीले खाना खुवाउँदै हुनुहुन्छ। गाह्रो छ, गाह्रो छ।
सम्बर
अरे बे,
आनी नाजी फोटो मुझे
अरे बे, अरे भिडियो कलमा हो कि के भन्दै हुनुहुन्छ।
चारे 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 अंगजे योबदा तय असत्तरनंगदो
बुढाबुढी भएपछि यस्तै हो साथीहरू, गाह्रो छ।
खाना खाँदै हुनुहुन्छ हजुरबा। ल या साथीहरू, निस्केको यहाँबाट है। हजुरआमा हजुरबुवासँग मस्तसँग कुराहरू गऱ्यौँ, यस्तो उस्तो अब कुराहरू त अब जे पनि निस्किन्छ, यो त्यो भन्नेहरू। अनि त्यही नै हो साथीहरू, अब बुढाबुढी भएपछि चाहिँ अन्तिम सहारा भनेको नै बुढाको बुढी, बुढीको बुढा, मैले देखेअनुसार चाहिँ त्यही नै रहेछ साथीहरू। द्याट माकडस। तपाईँहरूको नि हजुरबा हजुरआमा हुनुहुन्छ भने चाहिँ अब बेलैमा यसो हेर्ने बानी गर्नु होइन, कुरा चाहिँ त्यही नै हो। मैले त्यसो धेरै गफ हान्ने यहाँ ऊ चाहिँ गर्न खोजेँ होइन, अब त्यही नै हो। म चाहिँ सक्दो चाहिँ हेर्न नै आउँछु पनि, अब खै के गर्नु, आफू पनि त्यस्तै हालतमा छु नि त, नत्र त यार अब मन त हुन्छ नि त, गाह्रो छ माकडक्स। यस्तो कुराहरू मलाई गर्न आएन माकुरी, चल्दिएको सल्लाहकारी चोक हो यो चाहिँ। अब गइन्छ खानासाना बनाएर खाइन्छ माकुरी। कति ट्याक्कै 8:30 भोगेर टाइम यार, ट्याक्कै 8:30 भएछ। साँच्ची नाइटमा पो कस्तो देखिन्छ हौ क्वालिटी, मैले चेक पनि गरेको छैन, अहिले घर गएर चेक गर्नु पर्ला। सलमाया मुद मुल मुल माया सदा। हाइवे गइदिउँ कि उताको भित्रको बाटो गइदिउँ यार, उताको भित्रको बाटो गइदिउँ न त। हाइवे यता आइसक्यो कि हाइवे नै हाइवे पनि होला। सानो पसलहरू सब बन्द भएछ यार, त्यट बन्द भइसक्यो। तरकारी लानु पर्यो। आयो 150को राखिदिनु न।
150को।
अँ आम्मा 9 बजिसकेछ है, 9 बजिसकेछ भनेको।
बन्द होला।
अब बज्यो भन्दा नि हुन्छ, अलिकतिले ढिला भएन रहेछ।
मलाई भेट्नलाई
अँ
म निस्किगएको थिएँ, म निस्किसकेको थिएँ नि, एकजना मान्छे आएर भित्र गएको, सबै बन्द गरेर हिँडेँ म।
हजुर हो र, ए अझ है, किन यति चाँडै नि? अनि 9:30 बजीसम्म त 10 बजीसम्मै बस्दा त केही फरक नपर्थ्यो होला नि त।
10 बजी त मान्छे निद्रा परिहाल्छ नि।
होइन तै पनि।
मलाई पनि 100 रुपियाँको राखिदिनु।
अनि ऊ ल, अनि दिदी पनि आइपुग्नु भयो। तरकारी पसल पनि ल बन्द।
सजिलो भेट्यो।
एकछिनबाट कि जाँड खाने आउँछ कि
अँ
मामा आउँछ, बन्द गर भन्छ, रक्सीबाट भट्टी पठाउँछ।
ए त्यस्तो पनि छ नि त फेरि है। यो कार्ड राख्नु ल एकचोटि, घरमा प्याज पो छैन जस्तो लागिरहेको थियो यार। त्यही दिदी खोइ प्याज छ कि छैन?
के बनाएकै छैन त, के प्याक गरिदिनु मैले भने भोलि बिहान।
प्याज छैन? तेरिका प्याजै रहन्छ फेरि। खै साथीहरू के भन्ने क्या तपाईँहरूलाई, त्यही आज एउटा भ्लग एडिट गर्नलाई यस्तो भइरह्यो कि यस्तो भयो कुरै नगरौँ। माको एडिट गरेँ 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 होइन, त्यत्रो घन्टा लगाएर त्यत्रो होइन, त्यत्रो त्यत्रो अब दिमाग चलाएर माको अन्तिममा आएर यस्तो हुँदाखेरि त क्वालिटी त राम्रै आएछ कि, साउन्ड सुन्नु न साउन्ड। यो क्यापकट प्रो नभएपछि लास्टै गाह्रो भयो यार। त्यहाँ मैले यो भिएनबाट एडिट गरेको कि, अनि कस्तो भयो भन्दाखेरि अलिकति एडिट गर्दाखेरि त्यो साउन्ड अलिक एकदम सानो सुने क्या, अनि हल्का सबैमा भोल्युम बढाएर सेभ गरेको या एक्सपोर्ट गरेको यस्तो भयो त्यो, यस्तो झोर भइदिरहेको। यहाँसम्म को कोले हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। खासै बोल्ने मुडै चलिरहेको छैन, कस्तो झोर भइदिरहेको मायाको छ। योभन्दा अगाडिको भ्लग हेर्नु न साथीहरू, कस्तो भएछ। भिएनबाट अलिकति त्यो भोल्युम बढाएर एक्सपोर्ट हानिदिएको मायाको त्यस्तो भइदिएछ भने यार, त क्वालिटी फेरि बवाल छ। त्यत्रो टाइम लगाएर त्यो गरेँ यहाँ गरेँ, अन्तिममा आएर त्यस्तो रिजल्ट भयो त। ठिक छ, केही छैन, मायाको भइरहन्छ त्यस्तो भनेको होइन। सो अनि आजको ब्लग हजुरहरूलाई के कस्तो लाग्यो? सो त्यस्तै भयो आजको दिनचर्याहरू। कपाल काट्छु भनेको पनि त्यस्तै भइहाल्यो म्याकुरी, हेर्नु त यस्तो छ। सो त्यही हो आजको दिनचर्याहरू त्यस्तै भयो। हजुरआमालाई पनि भेट्यौँ, बाजेलाई पनि भेट्यौँ, अनि दिदीलाई पनि भेट्यौँ, मेन पावरतिर गइयो होइन। अनि यस्तै त अनि भिडियो एडिट सिडिट हानेको अब त्यस्तै यस्तै त्यस्तो झ्याउ भयो होइन। सो मेन पावरमा चाहिँ मैले साँच्ची पासपोर्ट पनि बुझाएको थिएँ यार, पासपोर्ट बुझाएको थिएँ। अब त्यो चाहिँ उहाँहरूले वर्क पर्मिटको लागि पठाउनुहुन्छ अरे। अनि त्यसपछि भनेको अब के के हुन्छ त, सो अपडेट दिइ नै हाल्छु तपाईँहरूलाई। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। अनि साँच्ची राति क्वालिटी त ठिकै रहेछ है, ठिकै लाग्यो मलाई त। अनि अब यो भ्लगको पनि भोइस त्यस्तै नै भइदिने हो कि के हो यार, let's see, हेरौँ के कस्तो हुन्छ। अनि सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएको छ भने। अनि आजको लागि चाहिँ यति नै, सी you tomorrow. अब नेक्स्ट भ्लगमा मायाको बाटो घुमारो गर्नुपर्छ है त। जय नेपाल।